नमस्ते सबैजनालाई। आज मेरो प्रेजेन्टेसनको एक टपिक छ कार्यकारण विवेचन सम्बन्धी। अगाडि र कार्यकारण विवेचनमा यो चाहिँ हाम्रो आयुर्वेदको मेन फन्डामेन्टल एक प्रिन्सिपल हो। र यसमा के छ भने कार्यकारण विवेचनमा जो आयुष्वेदम भने चाहिँ कार्यकारण विवेचन life process from life birth to डेथसम्म कि आयुर्वेद भनेको आयुष्वेदम भनेको छ कि आयुष मतलब कि life process from birth to डेथसम्म। र त्यसमा कार्यकारण विवेचन वेद मिन्स कार्यकारण विवेचन जो उत्पन्न ज्ञान जो साइन्स र कार्यकारण पुरा हाम्रो आयुर्वेदको सब फिजिकल के अरे फिजियोलोजिकल प्याथोलोजिकल सब बेस छ कज एन्ड इफेक्ट सिद्धान्तमा छ जो कार्यकारण सिद्धान्त। र मोडर्न मेडिसिन पनि कज एन्ड इफेक्टमा छ जसलाई, तर मोडर्नमा पनि कज एन्ड इफेक्ट छ, आयुर्वेदमा पनि कज एन्ड इफेक्टको कुरा छ, तर दुइटाको एक पद्धति छ जो कार्यकारण विवेचन गर्ने पद्धति त्यो फरक छ इन the given person. जस्तो मोडर्नमा भन्छ कि मोडर्नले सुरुमा कन्सिडर गर्छ कि बेसिक युनिट सेल छ र सेलमा चाहिँ मेन चाहिँ कारण बायोमोलिकुल्स सेलहरू राख्छ र उसले भन्छ कि any physiological action of the cell on the basis of biochemical एक्टिभिटीमा कि बायोकेमिकल एक्टिभिटी र तिनीहरूमा डिसअर्डर जब हुन्छ तब डिजिज हुन्छ अनि यसको साम्य ऊको लागि क्योरको लागि ड्रग एक्टिङ त्यही सेलहरूमा बेसिक युनिटमा यो कुरा गर्छ। त अब आयुर्वेदकोमा र यो आयुर्वेदको मेन हो कि हाम्रो जब फर्स्ट इयरमा पदार्थ विज्ञान पढेर आएको थियौँ, जब त्यस पछाडि चरकमा षट पदार्थमा यो चाहिँ द्रव्य गुण कर्म, त्यहाँ कर्म सामान्य विशेष समवायलाई यिनीहरूलाई कारण अनि कार्य चाहिँ धातु साम्यम भनेर भन्नुभएको छ कि यो हाम्रो आयुर्वेदको मेन विवेचनवाला हो कि कसरी भन्नु भने चाहिँ मेन कारण चाहिँ हो हाम्रो एकोर्डिङ टु पञ्चमहाभूत द्रव्य गुण कर्म सामान्य यिनीहरूलाई कारण मान्नुभएको छ कि कारण। र भन्नुभयो कि यो कारण जो छ जो physiological action of the body on the basis of त्रिदोष सिद्धान्त र यही यी षट पदार्थको आधारमा एक्सप्लेनेसन छ। र यसको कार्य के हो धातु साम्यता। धातु साम्यता यो कसरी भयो भने चाहिँ जब चरकमा त फर्स्ट च्याप्टरमा जब भइसक्यो कि आयुर्वेदको उत्पत्ति भइसक्यो, अवतरण भयो, त्यस पछाडि जब रोगहरूको प्रादुर्भाव भएको थियो, विघ्नभूता जो भए, त्यतिखेर ऋषिमुनिहरूले हामीले यो षट पदार्थको एक्सप्लेनेसन गरिसकेपछि हाम्रो मेन पर्पोज के हो, कार्य धातु साम्यता हो। त्यसको लागि हामीले के गर्नु पर्यो भनेर त्यस पछाडि भन्नुभयो कि हाम्रो मेन धातु साम्यता छ, त्यसको लागि धातु साम्यता दोष साम्यता गऱ्यो भने त्यसपछि हाम्रो रोग पनि ठिक भइहाल्छ। अनि भनौँ अगाडि यो चाहिँ त्रिसूत्रमा यो आधारित कि हेतु लिङ्ग औषध, हेतु लिङ्ग औषध स्वास्थ्यपरायण र आतुरपरायणको लागि कि मेन कन्सेप्ट यो हो कि सिक्नु मेन बेसिस त्यहाँमा आउँछ कि यो जगत छ जो सृष्टि, त्यस पछाडि सृष्टि पञ्चमहाभौतिक छ अनि देह छ, त्यस पछाडि हामी देह पनि पञ्चमहाभौतिक विकारको समुदाय हो। त्यस पछाडि हामी जुन आहार ग्रहण गर्छौँ त्यो आहार पनि पञ्चमहाभौतिक छ र यस आहारबाट आहार सम्भवबाट उत्पन्न हुने जो रोग छ त्यो नि पञ्चमहाभौतिक छ। अनि जो हामी हेतु पनि ऊ छ र मेन उसको लिङ्ग पनि जो व्याधिको लिङ्ग नि लक्षण नि पञ्चमहाभौतिक हुन्छ। यो मेन कज के कारण अनि औषधि पनि ट्रिटमेन्ट यसको हेतु कारणको विपरीत हुनुपर्छ भन्ने छ। अब यो चाहिँ मेन हो कि हाम्रो यो चरकको सूत्रस्थान अध्याय 25मा 29 नम्बर श्लोकमा चरक के भन्नुभयो कि एसाम भावनाम सम्पत, कि एसामको अर्थ चक्रपाणिले भन्नुभएको छ कि महाभूतहरू जो हामी ग्रहण गर्छौँ, यदि पाँचौँ आहार हामी जुन ग्रहण गर्छौँ तिनीहरूद्वारा जुन हामीले ग्रहण गरेपछि जुन प्रशस्त सम्पद मतलब प्रशस्त गुण सम्पद आहार ग्रहण गर्यौँ भने अनि हाम्रो स्वास्थ्य बन्छ। र यदि पञ्चमहाभौतिक आहारमा यहाँ छ तेषाम एव विपद, विपद शब्द छ, यसको मतलब चाहिँ चक्रपाणिले गर्नुभएको छ वैगुण्यम भन्नुभएको छ। यिनीहरूमा यदि वैगुण्यम आयो भने महाभूतमा त्यो यसामको अर्थ नि पञ्चमहाभौतिक आहार ग्रहण गर्यो अनि त्यसमा चाहिँ वैगुण्यता आयो भने हाम्रो त्यही व्याधिको कारण बन्छ, कार्यकारण। अनि पञ्च भन्नुभएको छ। अनि त्यसको लागि तिनीहरूबाट उत्पन्न हुने रोग पनि लक्षण जुन उत्पन्न हुन्छ अब तिनीहरू पनि त्यो पञ्चमहाभौतिक हुन्छ त्यो सम्बन्धी। जस्तै यो चाहिँ हाम्रो यो सूत्रस्थानको विश्व अध्यायमा मेन मैले उ गरेर राखेको छु। त्यो कसरी भयो भनेपछि यसमा जो मेन वायु जब हाम्रो आहार विहारमा जब हाम्रो आहारमा जब आकाश र वायु यी महाभूतको यदि ग्रहण गर्यो भने यिनीहरूद्वारा ग्रहण गर्यो भने अनि यस वायु कर्मणा स्वलक्षण भवति तम तम शरीर अवयव जो तिनीहरू जुन जुन शरीरमा अवयवमा शरीर अवयवमा ऊ हुन्छन्, आश्रय गर्छन्, स्थान संश्रय गर्छन्, अनि ती लक्षणहरू उनीहरूले वायु र आकाशले आफ्नो आफ्नो लक्षणहरू देखाउँछन्। र मेन यो मेन लक्षणहरू स्रंस, भ्रंश, व्यास, सङ्ग, भेद, साध, हर्ष, तर्स, कम्प, व्रत, चाला, तोड, व्यथा, चेष्टा आदि नै यिनीहरू यी लक्षणहरू वायुले देखाउँछ, वायु महाभूतहरूले जुन हामीले ग्रहण गर्छौँ। र भन्यो कि यी सर्वेषु अपि खलु एतेषु वातविकारेषु अनुक्तेषु उक्तेषु अनुक्तेषु छ कि सब सम्पूर्ण वात व्याधिमा यदि यी लक्षणहरू छन् कुनै कुनै एक दुईवटा, त्यो मेन कि लिङ्गमा मेन त्यो आकाश, हामीले आकाश र वायु महाभूतको जुन आहार विहारमा जुन सेवन छ त्यसद्वारा जुन वायुको प्रकोप लक्षण। अब त्यसपछि आउँछ कि पित्तमा श्लोक नम्बर 15, यसमा पनि यही भन्नुभएको छ कि यदि पित्त मतलब हामीले बुझ्नुपर्छ कि जुन दोषमा पित्त मतलब जुन आग्नेय दोषको प्रधानता हुन्छ मेन, जुन यिनीहरूकोमा प्रधानतामा यिनीहरूमा यदि हाम्रो यसो यी द्रव्यहरूको सेवन छ भने अनि त्यतिखेर त्यो प्रकोप हुन्छ। त्यतिखेर यी देखिन्छ कि तम तम शरीर, त्यहाँ पनि सेम सेम श्लोक हुन्छ कि तम तम शरीर अवयवम अभिसत, अनि तिनीहरूले यी लक्षणहरू तद्यथा दाह, उष्ण, पाक, स्वेद, क्लेद, कोथ, कण्डु, स्राव, रागा यथावश, यिनीहरू यी लक्षणहरू देखाउँछ कि यी सब सर्वेषु अपि खलु वात विकार पित्त विकारेषु उक्तेषु अनुक्तेषु मेन। यसरी नै अब कफमा पनि, कफमा मन भन्नुपर्छ कि कफ भन्ने बित्तिकै मेन आप्य र पार्थिव महाभूत हुन्छ। अनि यिनीहरू जुन जुन हाम्रो शरीरको अवयवमा जुन जुन अवयवमा आश्रित स्थान संशय गर्छन् अनि त्यतिखेर यिनीहरूले पनि देखाउने लक्षणहरू त्यस्तै हुन्छ। जुन शैत्य सत्य कण्डु स्तैर्य गौरवम स्नेह सुप्ति क्लेदो उपदेह बन्ध माधुर्य यिनीहरू छन्। यदि हामीले बुझ्नुपर्छ कि यो श्लेष्म विकारको उ छ कि सर्वेषु यी सब श्लेष्म विकारहरूमा यिनीहरू छन्। अब मेन के कार्य त कार्य थियो भने कारणकोमा कारण भयो, कारणको लक्षणहरू के महाभूत थियो उसको लक्षणहरू उ छ। त्यसपछि हाम्रो कार्य के हो? कार्यको त हाम्रो धातु साम्य छ र धातु साम्य कसरी गर्ने भन्दाखेरि चरकले त्यतिखेर भन्नुभयो कि विपरीत गुणको उ गर्ने जो साध्य व्याधिहरूमा साध्य समता विपरीत गुणै देशकाला मात्र उपापदितौ भन्नुभयो। त्यस पछाडि यो चाहिँ तलको छ, जुन पनि क्रिया जुन हाम्रो धातु सम गर्छ त्यो चाहिँ के हो? चिकित्सा हो भनेर भन्नुभएको छ। अनि त्यसको लागि यही त्यागत विष हामीले के गर्ने, हेतुलाई त्याग दिने, त्यसपछि समान उपसेवनात् गर्ने जो धातु सीमाको ऊ भन्ने छ। अब धातु साम्यताको लक्षण अनि मैले राखेको छु। जब धातु साम्यता हुन्छ अनि त्यतिखेर के लक्षण हुन्छ भने धातु साम्यता जब हुन्छ तब विकार उपशमन हुन्छ।
र विकार उपशमनको परीक्षा के गर्ने, त्यसको लक्षणहरू अनि यो सूत्र चरकले विमान स्थानमा यो भन्नुभएको छ कि म त यहाँ हेर्नै बिर्सेछु। रोग उपशमन सर्वप्रथम त जुन रोग थियो त्यो चाहिँ उपशमन हुन्छ। अनि त्यसपछि 16 वर्ण योगम, जो 16 वर्ण हुन्छ त्यो उत्तम भइहाल्छ। अनि त्यसपछि शरीर उपचय, जो शरीरमा जुन रस रक्त आदि जो धातुहरू छन् तिनीहरूको उपचय एकदम मजासँग हुन्छ। त्यसो बलवृद्धि, जब उपचय राम्रो हुन्छ बलवृद्धि भइहाल्छ। त्यसपछि अव्यवहार्य अभिलाषा, जुन हाम्रो खानामा जुन रुचि हुन्छ, यदि अग्निको पनि त्यहाँ कुरा आउँछ कि अग्नि ऊ छ भने चाहिँ त्यो खानामा पनि रुचि लाग्छ। त्यो रुचि आहारकाले यदि कफ वृद्धि छैन अथवा निरामको अवस्था छ भने, आमको छैन भने त्यतिखेर रुचि पनि हुन्छ। यो रुचि आहारकाले अनि अव्यवस्थे आहारस्य काले, आहारस्य काले भनेको
अव्यवस्थस्य च आहारस्य काले वाहन।
अग्नि आहार के अरे अग्निसम्म पनि भइहाल्छ। त्यसो निद्रा लाभो भन्नुभएको छ, यथाकालम, यथाकालम ठिक समयमा निद्रा लाभ पनि हुन्छ यसको लक्ष्य। त्यसो चाहिँ सुकेन च प्रतिबोधेन, एकदम निद्रा पनि राम्रोसँग मिठो निद्रा लाग्छ। अनि वातमूत्र यिनीहरूको यो जुन मलहरूको हुन्छ यिनीहरूको स्राव पनि सुखपूर्वक हुन्छ। अनि मेन इन्द्रियहरूको आफ्नो आफ्नो कार्यहरू इजिलीसँग गर्छन् भन्ने यही हो हाम्रो कार्यका। धन्यवाद।